गाउँपालिकाको के अरे वडा कार्यालय आएको साथीहरू हामी।
यही हो वडा कार्यालय।
हाम्रो गाउँको वडा कार्यालय यही हो।
म त अहिलेसम्म देखेको।
आज कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट। आज त सबै कुहिरो लागेर हेर्न झन्।
बिहान त घाम लाग्ला जस्तो थियो, अहिले चाहिँ यस्तो भयो।
कसरी कुहिरो लागेको त नि यहाँको काम हो। त्यहाँ माथि त्यो टावरमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो त्यहाँ। ल हेर्नु साथीहरू, हाम्रो यो वडा कार्यालय हो। यस्तो छ टावर,
हाम्रो जस्तै रहेछ सबै।
हाम्रै घरको फुल जस्तो रहेछ। कस्तो कुहिरो लागेको त नि हो त्यहाँ माथि जाने त। अहिले त खुलेकै छैन, वडा कार्यालय खुलेकै छैन। आऊ हुँदै माथि जाऊँ।
माथिको के हो र मम्मी? त्यो
त्यो माथिको टावर हो, टावर खुल्ला छ भने त्यहाँ जानुहुन्थ्यो। कसरी कुहिरो लागेको त नि हेर त, कति राम्रो भ्यू देखिन्थ्यो नत्र यहाँ। यो कास्की नागडाँडाको वडा कार्यालय हो साथीहरू। मेरो भिडियो खिचिदिन जाने छौ
आउन
ना?
भिडियो। यहाँ त पुरै जङ्गल छ, यहाँ पुरै जङ्गल छ।
टावर मान्छेहरू कोही पनि आउनु भएको छैन।
ऊ भाले औँसीको रुख।
हुन्छ तँलाई त्यही औँसीको रुखै देखिन्छ जति बेला नि। ऊ त्यो टावरसम्म जाऊँ न त, कोही आउनु भएन, खुलेकै छैन। छिटो गरेर गइहाल्ने भनेको झन् काम बनाएर। ल अब यसरी खिचिदेऊ त। यस्तो मधुर कस्तो राम्रो देखिन्छ यहाँबाट भ्यू। तिमी त यहाँ आएकै थिएनौ है।
मलाई त थाहा नै थिएन यो के हो भन्ने नै। म त यो होटेल हो जस्तो लाग्थ्यो।
हाई साथीहरू नमस्कार। आज हामी वडा कार्यालय आएको, बन्द रहेछ अहिलेसम्म। अब खुल्ने खुल्ने बेला भएछ। अब कस्तो राम्रो भ्यू देखिन्थ्यो यहाँबाट। यो कास्की नागडाँडा हो, कस्तो राम्रो भ्यू देखिन्थ्यो।
यो टावरमा के काम हुन्छ र?
त्यहाँ माथि चढेर यहाँको भ्यूहरू हेर्ने कति राम्रो देखिन्छ। आज त यस्तरी कुहिरो लागेको त आज त झन्
यहाँबाट नौडाँडा देख्न नि गाह्रो भयो।
कस्तो राम्रो भ्यू देखिन्थ्यो। अहिले पछि खिच्न आउँदा पनि फेरि स्कुल जानु छ, तिमीहरूको रिजल्ट लिन जाने भनेको आज। के भएको त नि झन् आज त यस्तो। कहिले कहिले वडा कार्यालयमा आउँदाखेरि
त्यो यहाँको त कामै छैन।
ल अब म तल। मान्छेहरू कति बेला आउनुहुन्छ? 10 बजे छैन अहिलेसम्म। वडा कार्यालयको
पानीको सिता सिता पऱ्यो।
कस्तो आज झन् छोरीलाई आफ्नै गाउँको ऊ पनि थाहा छैन। आज वडा कार्यालय गाउँपालिका त्यहाँ तिमीहरूको स्कुलनिर हो। यो चाहिँ
यही त एउटा स्कुल जस्तो ठुलो है त हो।
स्कुल जस्तो त्यहीँ सबै कुरा छ है त। स्कुल मन उस त्यहीँ भयो। अनि फेरि
ढेकुर पोखरी जाने बाटोतिर छ, त्योहरूमा थाहा छैन के, म त गएकै छैन।
तिमीहरूको अहिले कामै हुन्न त वडा कार्यालयतिर है, स्कुलै जान ठिक हुन्छ। आज पो रिजल्ट लिन जाँदा जाँदा यता काम भएको त नि, यहीँको त्यही मान्छे देखेको छैन, देखेको छैन। अनि के गरेर
पानीको सिता सिता पर्नु सुरु भयो।
पानी पर्ला जस्तो छ। वडा नम्बर 1 को कार्यालय लेखेको खिचिदिनु पर्यो। ल अब स्कुल पनि 10 नबजी खुल्दैन।
हाम्रोवाला त कति नराम्रो भयो अहिले, होइन कति राम्रो रहेछ यहाँको है। हाम्रो पनि पहिला यस्तो छ है,
हाम्रो योभन्दा पनि राम्रो भएको थियो नि,
यस्तो छ, तर अहिले अलि बिग्रियो कि।
अहिले त पानीले हो नि त।
यहाँको पो कति राम्रो हो। उही यहाँ त झन् राम्रो देखिन्छ। सुर्ता। यो वाला फुल
कस्तो राम्रो कलर है त्यो फुलको। एउटा टिप त, एउटा हाँगा टिप त।
यो यस्तरी
फुल टिप्न त होइन, अँ ल भयो। सानो भनेको के अरे फुल टिप्नु हुन्न नि, लापरवाही के अरे।
के भन्दा सर्छ होला। ऊ त्यो पनि त हामीसँग छ नि, ऊ त्यो वाला नि हामीसँग छ।
ल ल हेर्नुहोस् कुहिरो सबै छ। ल आऊ ल्याउ त, ल्याउ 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 नि त्यो फुल, कस्तो राम्रो फुल रहेछ। अहिले एकछिनपछि आउनु पर्ला,
पहिला स्कुल जाऊँ।
स्कुल पनि 10 नबजीसम्म खुल्दैन। ल तिम्रै कपालमा लगाइदिएछ, कति राम्रो कलर लाग्छ क्या यो फुलको मलाई।
राम्रो हो,
ल जा एकछिन होइन।
दुईटा कलर मिक्स भयो जस्तो कति राम्रो छ। यो वाला कुन फुल हो?
यो जाली फुल, जाली फुल, जाली फुल भन्थ्यौँ के अरे हामीले।
जाली फुल।
यो फुल त धेरै वर्ष हामी सानसानो हुँदाखेरि पोखरातिर
जाली फुल।
रुख जस्तो देखेँ नि। हेर न भिडियोमा त यो जम्मै कुहिरोले उस गरे है, हेर त कस्तो राम्रो देखेँ नि है,
यो त रुख जस्तो देखियो
कस्तो राम्रो देखेको। ल समात, ल समातेर देखाऊ ल
सेतोमा। यी
टाउकोमा नि फुल। ल मम्मीलाई यस्तो गरेर दिने हो कि त फुल। भयो भयो, लिएर हिँड। अब एकछिनपछि आउनु पर्ला, कोही आउनु भएन, छिटो भएछ कि एकैछिन छिटो गरेर गइहाल्ने भनेर हो के अरे। स्कुलमा पनि जाने कि पहिला स्कुलमा जाने होला?
स्कुलमा जाने।
स्कुलमा जाऊँ भयो पहिला है। स्कुलमा जाँदा क्यार्दा 10 बजी सक्छ, अनि 10 बजी त खुलिहाल्छ के अरे।
यो फुल कति सानो।
अनि रिजल्ट लिएर आइहाल्ने, अनि त्यहाँबाट यता आउनु पर्ला है।
यो फुल सानो रहेछ, यो फुल सानो रहेछ, तर एकै ठाउँमा धेरै नै फुल्दो रहेछ।
ल ताल जस्तो देखेछ कुहिरोले, जाली बनाएर कस्तो मजाले कुखुरा पालेको हेर न त्यहाँ।
डोकै नचाहिने रहेछ, खोर पनि नचाहिने, जाली भयो हुने रहेछ। कति मजाले सरहरू बल्ल जानुभयो स्कुलमा पनि। हामी छिटो आइहालेछ क्या।
गुड मर्निङ भन न बजा। यो सर कति छिटो हिँड्नुहुन्छ नि त।
नागडाँडा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ अरे।
Thank you, धन्यवाद, thank you.
लिएर हिँड त, खिच्दै हिँड तिमी। यस्तो मात्रै हिँड्छु क्या, घरहरू पुरै देख्यो। त्यता स्कुलमा पुग्दा त ठिकै हुन्छ टाइम त। जताततै घुम्छु।
एउटा चाहिँ
नौडाँडा देखाइदियो।
पऱ्यो भन्यो।
माथिको बाटो जाने कि तलबाट जाने?
जुन बाटो गए नि हुन्छ। पिङ्क गाडी।
माथिको बाटो जाऊँ। माथिको बाटो गएपछि गाडीहरू आउँदैन, आनन्दै हुन्छ है। हिँड्नलाई सजिलो हुन्छ क्या माथिको बाटो गएपछि।
केसी स्टोर। कति क्युट पप्पी।
पपी कति राम्रो पपी रहेछ। टी
टिका लगाइदिनु भयो। यसको नाम टमी हो नि।
कहाँ लाग्छ टिका? टमी कति राम्रो टमी, नाक भन्छ नि कता उसैले टमी
यो फुल साथी न
ल यता आऊ टोक्ला।
टोक्दैन।
आफ्नो घरको भए त डर मान्न पर्दैन, अब अरूको घरको त डर मान्नुपर्छ क्या। आज छुट्टी होइन रे बाबुहरूको, किन स्कुल हिँडेको त?
मलाई के थाहा र, हाम्रो त हो के अरे।
सानो बाबु, ए बाबु स्कुल हो आज? छुट्टी होइन आज?
कुन स्कुलमा पढ्छौ?
रिजल्ट ए मर्निङ स्टार होइन?
ए ए होइन होइन,
ए म त मर्निङ स्टार हो कि भनेर, मर्निङ स्टारमा त आज रिजल्ट हो के।
हाम्रो ट्र्याक सुटमा 3 लाइन हुन्छ, यिनीहरूकोमा 2 लाइन छ। कति ठुलो बट्टारेको रहेछ।
कस्तो कस्तो राम्रो है।
थकाली भान्साघर। के को झन्डा हो यहाँ यति ठुलो?
ला पानी पर्यो, छाता त दुइटै हालेछ हाल्न त फेरि। पुरानो घर हाम्रो यो नागडाँडातिर साथीहरू यस्तो राम्रो राम्रो घरहरू छ के, पुरानो डिजाइनको घरहरू छ। यता माथिबाट चाहिँ पहिला पुरानो, यतापट्टि खिच ल, ल खिच तिमीले खिच, म तिमीलाई समातेर हिँड्छु, तिमी लोट्छौ कि भनेर। यता पुरानो घर त्यही भिडियोमा त याद गर, अन्त याद नगर क्या, रात लाग्छ फेरि।
रिजल्ट लिन।
स्कुलमा रिजल्ट भन्ने थाहा छैन र?
अनि
रिजल्टमा गएर यता गएर नि फेरि यतातिर नि काम छ अर्को पनि, यता गइहाल्नु पऱ्यो। 10 बजे नै भनेर गएर धेरै बजे नि क्या। खै त देवी खै सन्चो छैन र भनेको सुनेको थिएँ हो। अदन देऊ त जाने, मैले अहिले फर्किन्छु, म फर्किहाल्छु।
पानी पर्यो।
पुरानो ठाउँ दाउरा कस्तो ल्याउ त, ल्याउ त, यता दाउराको यस्तो गरेर खिच त।
पुरानो घरहरू। यो हातले म तिमीलाई हात समात्छु, यसरी अगाडि नगर्नु। ल ल, छोरीलाई पनि भिडियो खिच्न सिकाएको साथीहरू अलिअलि। मेरो त भिडियो खिचिदिने मान्छे कोही हुनुहुन्न। आज बच्चाहरूको रिजल्ट
कुखुरा
कति
क्युट छ यो पनि, कालो अनि।
अगाडि
यो हेर्नु, यो चर्च हो अरे नि।
चर्च हो नि त। पहिला हाम्रो घर यहीँ यही ठाउँमा थियो अरे क्या पहिला, यही घर हो अरे भन्नाले पछि चर्च भयो।
ओइ अँ
हाम्रो घरको ऊ यहीँ थियो अरे कि पछि उता गएको। पुरानो घरहरू। स्कुल पुग्दाखेरि हात गल्यो।
अँ
ए यो स्कुलमा पढ्नु रहेछ नि क्या अघिको बाबुहरू त है।
अँ श्री महेन्द्र आधारभूत विद्यालय,
महेन्द्र आधारभूत विद्यालय
नेपाल काङ्ग्रेस पार्टी कार्यालय।
मोटु पत्लु। काकी डाँडा पुरानो बस्ती छ अलिअलि यता पुरानो घरहरू, नत्र भने सबै ए भाले यतातिर त सबै कुखुरा पालेर यो सबै टुरिस्ट एरिया हो साथीहरू। जिम्बूहरू कस्तो राम्रो गरेर
कति राम्रो फुल है यो।
रेगुलेटर, इन्भर्टरको बिग्रेको ब्याट्री, जलेको वायरिङको तार, बिग्रेको ग्यास चुल्हा, बिग्रेको रन्जा मेसिन, बिग्रेको विदेशी लाइट, बिग्रेको मोबाइल, यी सबै सामान सिसाको गिलाससँग साट्न पाइन्छ नि।
सबै सामान सिसाको गिलाससँग बिहान यहीँ बजाउने उस्तो हो नि हाम्रो घरमा, कस्तो राम्रो सुने नि
अँ भजन।
हाम्रो देउता आमाको घर, पुरानो घर, सबभन्दा ठुलो यही घर छ पुरानो डिजाइनको। सबै अब चाहिँ धेरै पुरानो घरहरू छैन होला अब त है।
छ अब एउटा होइन, दुईटा दुईटा। उहाँ एउटा, त्यहाँ एउटा अनि त्यहाँ एउटा।
दाइको युट्युब च्यानल। ए यहाँ त मन्दिर बनेछ नि त अहिले त, म त धेरै नै भयो यतापट्टि आएकै छैन।
यहाँ पहिला एउटा अर्कै मन्दिर थियो, अहिले अर्को मन्दिर।
तलको बाटो हिँड्यो नि त अस्ति नै, तलको बाटो गाडी गाडी आउने, त्यही भएर माथिको बाटो आएको।
अँ यहाँ अझै एउटा पुरानो घर। ए त्यहाँ अझै एउटा रहेछ
पुरानो बस्ती, पुरानो
घर।
कुखुरा त सबै ठाउँमा यस्तै गरेर उ गर्ने क्या, डोकै नचाहिने। छाता निकाल्ने हो र?
निकाल्नु
म जाने बेलासम्म लामै समय हुन्छ होला। लाइभ नेट कनेक्ट हुने भएको भएदेखि उसै बनाऊ लाइभ गरेको भए हुनेछ है। ल लिएर हिँड, यसो सिधा गरेर हिँड, मेरो नि हातमा ल्याऊ, सिधा गरेर है बाटो उता उता नहेर्दा नि म समातेर हिँड्छु, हातै गल्ने।
हामी आफ्नो काम पऱ्यो भने चाहिँ फेरि स्टार्ट हुन्छ, हामीले काम गर्दा स्टार्ट हुन्न त्यो।
सिधा बाटोमा, सिधा बाटोमा देखाऊ क्या। उता उता त पुरानो घर भए देखाउने हो। अब यो आजकलको घरहरू अब यति नाक डाँडाको अब स्कुलको उकालो चढ्नुपर्छ। अब फेरि बाटो नदेखाउ न, बाटोमा सिधा देखाऊ, यसरी खिच्न सिकाएको छु झन्। त्यसरी बाटोमा सिधा देखाऊ, अन्त दुईतिरको देखिन्छ। यहीँबाट हो हाम्रो सिलिन्डर लैजाने। सिधा गरेर बाटोमा सिधा देखाऊ, अन्त दुईतिरको देखिन्छ पुरानो घरहरू। यस्तो छ भने मात्रै ल कति लामो नखोलेको हात गर्ने फेरि तिम्रो अझै स्कुल पुग्नलाई 20 मिनट जति लाग्छ।
त्योभन्दा बढी लाग्ला।
स्कुल टाढा छ साथीहरू, यहाँ कुनै कुनै स्कुल घर नजिकै नजिकै छ, कुनै कुनै स्कुल फेरि यति टाढा छ। यहाँ टाढाको स्कुलमा पढ्छन् क्या बच्चाहरू, गाडीमा आउँछन् के अरे। आज हिँडेर आएको हामी, जताततैको काम भ्याउनु पर्यो भनेर, यता वडा कार्यालयको यताको काम भ्याउनु पर्यो भनेर हिँडेर आएको के अरे। पानी पर्यो।
छाता निकाल्नु।
छाता
छाता निकाल्नु।
ब्यागबाट छाता निकाल्छु है। अब मालती फुल भन्ने रङ कति राम्रो हो क्या त्यो फुलको है। पल्ट्यो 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 फर्क्यो। ऊ गर न, सानो गर।
म बन्द गर्छु।
ल ल त्यही एउटा मात्रै गरौँ है, अर्को पनि छ छैन त भयो। ए म आमा छोरीले एउटा अलि यतापट्टिबाट हिँड। अब सिँढी, अब सिँढीको उकालो। ल अब उकालो जाऊ भयो, मलाई त गुम्मा गर्मी भयो, अलिअलि छिटा पानी खा हिँड्दा त गर्मी भयो। यस्तो उकालो हिँडेर, यति बाटो हिँडेर उकालो हिँडेर जानुपर्छ। हिँडेर जाँदाखेरि बच्चाहरूलाई नि गाह्रो छ।
यहाँ भरे कतिवटा सिँढी छ तिमीहरूले गर्न छ स्कुल जाँदा?
500 कतिवटा।
500 भन्दा नि बढी हो? हो,
सिँढी मात्र अनि यहाँ बिचमा अलिअलि हिँड्ने छ नि, त्यो नगनिकन के।
कस्तो राम्रो कलरको। यहाँबाट फेवाताल कस्तो राम्रो देखिन्थ्यो। फेवाताल, यहाँको भ्यूहरू। थकाइ लाग्यो
होइन, हजुरलाई कुरेको।
मलाई त, थकाइ लाग्यो। उकालो हिँड्नु बित्तिकै थकाइ लागिहाल्छ। नि कुन स्कुलको हो त नि फेरि?
हाम्रै स्कुलको।
ठुलो क्लासको होला नि, 10 क्लासको
त्यो हाम्रै स्कुलको जस्तो लाग्यो के अरे।
होइन? सर त अर्कै छ है।
भनेपछि त अर्को कुन हो स्कुल पनि छ क्या, त्यहाँको होला।
त्यो पुरानो घर। थकाइ लाग्यो।
यहाँ एकैछिन बस्नु। अब सकिन सकिन होला। मम्मी,
हजुर
हाम्रो स्कुलमा पहिले जत्रा गराउँछ नि।
हो। ओ ठुलै पऱ्यो पानी त। ल धन्न छाता ल्याउन बिर्सिएन छ। ल ल ल अलि छिटो हिँड त, उता गएर यसो बसौँ। थकाइ लाग्यो यसरी यसरी हिँडेपछि त म त थकित भइहाल्छु। अब आउने बेला भयो, धन्न छिटै आएको नि ठिक भयो। आज जस्तो रिजल्ट लिन नआए हुने थिएन।
पानी कति ठुलो पऱ्यो कि
पानी पऱ्यो, अब स्कुल नै आइहाल्यो आउन त। अब 2 मिनट
वहाँ गएर बस्नु अनि टाइम त हुँदैन।
उहाँ त बरु बसे भयो नि, केही भन, बाटो सजिलो भयो नि त। धन्न आइहालिएछ, पानी त ठुलै परिहाल्यो नि। रिजमाको घर यो कि त्यो अरे यो है।
रिसमाको।
सर म्यामहरू कोही नै आउनु भएन होला। अब स्कुल चाहिँ आयो।
भित्र गएर बस्ने कि बाहिर? भित्रै गएर बसौँ। यही हो साथीहरू, स्कुल आयो होला। ए अफिसमा पस्ने होला नि अब पहिला। अब अहिले यहीँ बसौँ अनि अहिले टाइम भएपछि उ गरौँला है, अनि तल जाउँला।